समय ताप्लेजुङको घटनाले निकै चर्चा परिचर्चा भइरहेको छ, विरोध त्यत्तिकै भइरहेको छ, त्यत्तिकै समर्थक भइरहेको छ। कतिले ताप्लेजुङ जुन पाथीभरा मन्दिर दर्शनको जानको लागि जुन अब त्यहाँको बाटोको अवस्था छ, अलि 4-5 घन्टा हिँड्नुपर्ने, त्यसलाई चाहिँ छुट्याउनको लागि केबुल कारको विकल्प हेरिएको छ। तपाईँले कसरी हेर्नु भएको छ?
पहिलो नम्बर कुरामा म विकास विरोधी होइन, विकास हुनुपर्छ,
हो, विकास हुनुपर्छ,
कुरा बुझ्नुभयो।
हो हजुर,
तर यो भएपछि के भन्दा स्थानीय स्तरको जनतासँग नेगोसिएसन नै नगरिकन, सम्बन्ध नै नराखिकन केन्द्रबाट ठाडै विकास लाने जुन प्रवृत्ति छ यो गलत छ। अब अर्को कुरा बुझ्नुहोस्, पाथीभरा
हजुर,
किन भनियो भनिबाट जानु पर्यो क्या है।
किन भनियो ल आज खुलस्त तरिकाले भनिदिनुहोस्, पाथीभरा के हो, पाथीभराको ऐतिहासिक के हो?
त्यो एउटा चाहिँ त्यो जुन ऐतिहासिक संरचना, ऐतिहासिक संरचना जुन प्रकृतिले दिएको पाथीको जस्तो आकार भएको हुँदा त्यसलाई पाथीभरा भनियो है। अब यहाँ के गर्न थालियो भन्दा विकासको नाममा विनाश गर्न थालियो होइन। कसरी एकजना व्यक्ति धनी पार्नको लागि, एकजना व्यक्ति धनी पार्नको लागि सारा जनतालाई पछाडि पारेर विकास गर्नुको कुनै अर्थ रहँदैन, बुझ्नुभयो। स्थानीय स्तरको जनतासँग जुन समन्वय गर्नुपर्ने थियो त्यो गरिएन।
होइन, कोही एकजना व्यापारीलाई चाहिँ पछि पोषण गर्यो, एकजना व्यापारीलाई मात्र धनी बनाउन कहाँ खोजियो?
यो चन्द्र ढकाल भन्ने जुन माफिया तस्कर किन नभन्ने, कुनै बेलामा तपाईँको रक्तचन्दन तस्कर गर्ने मान्छे हो, बुझ्नुभयो।
होइन, यसरी नभन्नुहोस् न, अलि अराजक होइन।
तपाईँको कसैलाई खप्प पार्टीलाई पैसा दियो भन्दैमा होइन।
हजुर
अब यहाँ कति जनता डुब्दैछन् है। एउटा ब्याङ्कले 3 अरब खरब रुपियाँ लगानी गरेर बनाउन लागेको, अब त्यो ब्याङ्कको सबले पैसा झिक्दैछन्।
हजुर, हो,
अब यहाँ हो नि, झिक्छन् नि,
झिक्दैछन्, हो,
किन राख्छन्? अब प्राकृतिक स्रोत साधनको सदुपयोग गरेर बाटाघाटाको निर्माण गर्ने, त्यहाँ चाहिँ हरेक खालका चाहिँ मन्दिर मठ मन्दिरहरूको चाहिँ संरक्षण गर्दै राम्रो रोड बनाएर होइन, त्यहाँका प्रकृतिले उत्पादन गरेका चिजबिजहरू खाँदै खाँदै घुम्दै माथि पाथी भएर जाने त्यस्तो वातावरण पनि निर्माण गर्नुपर्छ।
हो,
अब तपाईँको झन्डै त्यो 2-3 किलोमिटर, 5 किलोमिटर, 7 किलोमिटर, कति किलोमिटर छ। त्यो यहाँबाट केबल कार चढेपछि त्यो मान्छे फुत्तै वहाँ पुग्छ अनि फुत्तै निस्केर आउँछ।
आउँछ, हो,
भनेपछि त्यहाँ त्यो बिचको जुन स्थानीय स्तरका मान्छेहरू त पाखा पऱ्यो नि।
पर्यो,
त्यहाँ एउटा कान्छी मन्दिर भन्ने छ, त्यो मन्दिरलाई बाइपास गरेर लाने भन्ने कुरा छ होइन। त्यो विकास विरोधी हो। तपाईँको यो मठ मन्दिरमाथि राजनीतिकरण भयो। राजनीतिकरण भनेको के, आफूलाई कमिसन आइसकेपछि जहाँ जे पनि गर्ने, मन्दिरमाथि पनि राजनीति गर्ने। अब हेर्नुहोस् यहाँ
होइन, नेपाली धर्म संस्कृतिमाथि नै राजनीति गर्छन्,
राजनीतिक भयो होइन, त्यहाँ चाहिँ कमिसन खान पाइन्छ नि, त्यो कमिसनको चक्कर हो, हो कमिसनको चक्कर हो।
कमिसनकै लागि गरेका हुन् यिनीहरू। यति हेर्नुहोस् त, अहिले त अब केबल कारको केसलाई लिएर राजनीतिकरण गरिएको छ। एउटा व्यापारीको पक्ष लिएर, यता सुन्नुहोस्, एउटा व्यापारीको पक्ष लिएर दुईजना मान्छेमाथि निर्मम गोली प्रहार भएको छ।
म तपाईँलाई एउटा कुरा भनिहालौँ, मेरो कुरा बुझ्नु न। एकजना चन्द्र ढकाल भन्ने बाहुन धनी पार्नलाई आदिवासीको छातीमा गोली ताकेर हान्यो पुलिसले। पुलिस मान्छे मार्न भन्न गरे हो,
होइन,
जनताको रगत पसिना बेचेको करको पैसाले पुलिसले तलब खाइरह होला नि।
हो, जनताको करबाट हो,
पुलिसले त संयमता अपनाउनुपर्छ, जनतालाई सुशिक्षित गर्नुपर्छ होइन।
हो, हो,
हत्तपत्त गोली चलाउन पाइँदैन।
पाइँदैन।
यो आदिवासी जनजातिमाथिको ठाडो हस्तक्षेप हो र ज्यान मार्ने नियतले गरिएको परिपञ्च हो। राज्यले सिधा आदिवासी जनजातिमाथि गोली हान्न लगाएको हो।
होइन, उनीहरूले आफ्नो धर्म संस्कृतिमाथि आस्थामाथि प्रहार गर्यो भन्ने तरिकाले गरे, खास के थियो र त्यहाँ कसरी गर्ने?
हो, त्यहाँ कमिसन थियो, त्यहाँ कमिसन थियो।
त्यो कमिसन खानलाई राज्य पक्षको माथिल्लो लेभलको सबैजनाको एकमुख हुन्छ र एकजना व्यक्ति धनी बनाएर केबुल कार हालेर तपाईँ एउटा कुरा बुझ्नुहोस्, केबुल कार बन्दैन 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 बन्दैन, ढुक्क हुनुहोस्, किनकि 5वटा जिल्ला हिजो मात्रै बन्द भएको छ।
तर त्यहाँ के भन्ने हजुर होइन, तर के भन्ने कुरा गरिरहेछ भने चाहिँ केबुल कार बनेपछि विकास उन्नति हुन्छ, त्यहाँको आय स्रोत बढ्छ, कर प्रणालीमा अगाडि बढ्छ भन्ने कुरा गरिरहेछ नि।
ठिक छ, ठिक छ, त्यो बढ्ने भयो। तपाईँको त्यहाँ स्थानीयवासीसँग कसै एकजना व्यक्तिमालाई धनी बनाउनलाई मान्छेको छातीमा गोली ताकेर हान्न मिल्छ?
मिल्दैन।
किन हाने? पुलिसलाई गोली हान्नलाई भर्ना गरे हो? जनताको साथी भने होइन पुलिस,
हो।
अनि छातीमा गोली ताकेर हान्ने यही गर्छ पुलिसले। भोलि प्रहरीको बिटै चाहिँदैन भनेर जनताले भन्यो भने के हुने?
हो, त्यो अवस्था पनि आउला र?
आउँछ।
आउँछ।
यहाँ पञ्चायती कालमा आएका छन्। देश जनविद्रोहतिर गयो भने के हुने? राज्य निर्मोही हुनु हुँदैन,
निर्मोही भयो यतिखेर
हुनु हुँदैन, राज्य निर्मोही भयो। यो अवैधानिक सरकार हो।
अवैधानिक सरकार मान्नुहुन्छ होइन?
हो।
अहिले सत्ता पक्षकाले के अरे त्यहाँ बन्नुपर्छ।
मेरो आग्रह सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कम्युनिस्टहरू एकतामा आएर
हजुर।
सबै कम्युनिस्टलाई एकतामा बाँधेर अगाडि बढ्न मेरो अनुरोध हो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई। तर यो अवैधानिक सरकारमा बसिरहनु ठिक छैन, उहाँहरूको पार्टीको लागि पनि हित हुँदैन यो।
हित हुँदैन सत्तामा बसिरहँदा।
हो हो, काङ्ग्रेस संसदीय व्यवस्थामा विचार फरक, नीति फरक, यो त लुट्न एकता भए जस्तो भयो।
तर त्यहाँ चाहिँ अब पर्यटकहरूलाई पनि जानेलाई पनि अलि झन्झट भयो नि त, देख्नुहुन्न त्यहाँ जाँदाखेरि अलि अशक्तहरू त अब
सुन्नु, पर्यटनले के हेर्ने? पर्यटकले के हेर्ने?
त्यहाँ घुम्न जाने हेर्नुपर्ने
पर्यटक त घुमेर हेर्ने हो नि। पर्यटकले त त्यो घुमेर हेऱ्यो भने एक दिन बस्ने पनि 3 दिन बस्छ, त्यो गाउँको वातावरण बुझ्छ। उसले त त्यो सिधै मन्दिर मात्रै बुझ्नु सांस्कृतिक होइन। सांस्कृतिक त्यहाँका ऐतिहासिक चिजहरू, ती गाउँका झुपडीहरू, ती गाउँका बस्तीहरू, त्यहाँको संस्कृतिहरू, सिधा मनोकामनाको अहिले मनोकामना केबुल कार छ के त्यहाँको स्थानीय स्तरमा ती सबै कुरा स्थानीय स्तरको बुझ्न पाएको छ त?
होइन। हो छैन। हिजोको दिनमा त्यहाँ पनि त्यसो नै विरोध भइरहेको थियो।
त्यस्तै म दोलखाको कालिन्चोकको केबुल कारको कुरा गरौँ है।
हजुर के छ?
त्यहाँ के छ थाहा छ? त्यहाँ कुरीको चौर पनि छ। त्योभन्दा त्यो कुरीको चौरभन्दा तलै धर्मती मान्छे र पापी मान्छे त्यहाँ छिर्ने एउटा फलामे गौरो पनि छ, बुझ्नुभयो?
हजुर।
त्यो फलामे गौरो भन्दा नि माथिबाट केबुल कार गयो, त्यो एउटा ऐतिहासिक संरचना त मेटियो नि, त्यसको माथि माथिबाट गयो।
तर किन यसरी एकौरो तरिकाले त्यो केबुल कार नै चाहिन्छ भनेर दमन गरेको त?
दमन चाहिँ राज्यपछि निर्मोही भयो। अब जनतालाई गोली हानेर
के त त्यहाँको जनताले जुन हुन्छ नि त्यहाँ पाउनुपर्ने सेवा सुविधा सर्वेक्षण हुन्छ नि, जनताले के हो अब यहाँको विकास निर्माणको लागि के गर्नुपर्ने हो भन्ने कुराहरू त जुन प्राविधिक टोली गएर छानबिन त गर्यो होला नि, मिटिङ बस्यो होला नि, यत्तिकै केबुल कार हाल्छु भनेर त हावातालमा गएन होला।
सर जनताले नचाहेको विकास के काम होइन? हो, त्यो होइन होइन, त्यहाँको मेयर मिलेको छ, त्यहाँको दुई चारजना लिम्बू मिलेको छ होइन? यो पहिल्यैदेखि कमिसन खाएर चलेको हो यो होइन? अब हुँदै जाँदा एकातिर अब ब्याङ्कले लगानी गरेको ब्याङ्क डुब्ने भयो, अर्कोतिर जनताको पैसा डुब्ने भयो, अर्कोतिर उहाँ स्थानीयवासीले त्यो बनाउनै दिँदैन होइन?
हजुर डुब्ने भयो।
अनि यहाँ त स्थानीय स्तरमा त सम्बन्ध गरेको रहन्छ नि।
यसको मतलब त्यो स्थानीय वासीको हकहितको लागि छैन,
छैन छैन छैन, यो कुनै एकजना व्यापारी पोसाउने नियतले आएको। पाथीभरा मन्दिरमाथि खेलबाड भयो।
त्यो सबै विकास कसका लागि गर्ने त?
अब यहाँ देवी देवताको माथि पनि कमिसनको चक्करमा देवी देवतै बेचिदिन्छन्, मूर्ति बेचिदिने ठाउँ यो, ऊ मूर्ति नै चोरी गरेर बेच्ने देश यो हो।
मूर्ति नै बेच्न बेर लाउँदैन होइन यिनीहरूलाई?
हो, यो त अलिकति पछि माओवादी आएर अलि हटेको हो, नभए त पावर भएको मान्छेले त मूर्ति नै बेच्थ्यो,
यसको मतलब पाथीभरा मन्दिर के अरे त्यो पहाडै बेच्यो भन्नु न,
पहाड पनि बेचिसके कि हुने भए त यो टुरिकल पनि बेच्थे।
टुडियल पनि बेच्दै होइन।
महाकाली बेचे, महाकाली कोशी गण्डकी बेचे, 134वटा कल कारखाना बेचे।
होइन, त्यो सबै जनतालाई थाहा छ होइन।
हजुर हजुर
बाँसबारी छाला जुत्ता कारखानामा मात्रै 500 भन्दा बेसी कर्मचारी थिए, त्यो बेचेर ऊ मारवाडीलाई बेचेर त्यही मारवाडी पो सभासद हुन्छ समानुपातिकमा।
अब कसरी बढ्ला त यहाँ? अब दिनदिनै विरोध छ त्यताका स्थानीय वासीको, अब के भन्छ अवरोधले गर्दाखेरि त्यहाँको जनजीवन स्तर नै अब अहिले अवस्था अलि सङ्कटमा परेको देखिरहेछ।
बन्दैन भाइ, बन्दैन, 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 बन्दैन। सुन्नुहोस् सुन्नुहोस्,
हेर्नुहोस् त, पूर्वका केही बन्द छन्, केही जिल्लाहरू बन्द गरिएको छ, नाकाहरू बन्द गरिएको छ। यसरी के देशको समृद्धितिर अगाडि बढ्ला, आर्थिक समृद्धि हुन्छ यसरी?
यो अब अहिले नयाँ नयाँ युवाहरू पनि आइसकेका छन्, पढेलेखेका युवाहरू पनि आइसकेका छन्।
हजुर
यो एमालेको उँधो गति हो, भीमरावलाई निकाल्नु उँधो गति हो होइन, त्यो कोशी प्रदेश नामाकरण गर्नु उँधो गति हो होइन।
हजुर हो।
त्यो केही दुई चारजना मान्छेले मात्रै भनेर हुँदैन, तपाईँको त्यहाँका स्थानीयवासीसँग समन्वय गरेर
होइन, स्थानीयवासी कतिले भन्दैछन्, स्थानीयवासीहरू पनि कति मान्छेबाट प्रचालित छन् रे क्या, त्यहाँ बन्नु हुँदैन भनेर जुन जति भनिरहेको छन् तिनीहरू अरूले पैसाले खाएर यिनी दुई चारजना मात्रै उफ्रिने, अरू सबै केबुल कारको पक्षमा छन् भन्ने कुरा गरिरहेछन् त्यहाँ।
ठिक छ। केबुल कार म विकास विरोधी होइन नि,
होइन
केबुल कार तर मान्छे केबुल कार बनाऊ जेसुकै बनाऊ, मान्छे छाती ताकेर गोली किन हाने, किन हाने?
होइन, अवरोध गर्न थाले, अब झडप हुन थाल्यो, त्यहाँ नियन्त्रण त गर्नु पर्यो नि।
अवरोध गर्छ नि। आफ्नो पहिचानको सुरक्षा गर्छु, ऐतिहासिक धरोहरको सुरक्षा गर्छौँ हामी। हाम्रो हाम्रो पहिचान, हाम्रो पुर्खादेखि गर्दै आएको पहिचानलाई हामी तहस नहस हुन दिँदैनौँ भनेर भन्नु के नराम्रो हो?
होइन,
अनि के भने तपाईँले? अनि के भने? कि त्यही नराम्रो? यो बाहुनवाद हो, बाहुनवादको अन्त्य हुनुपर्छ
अहिले चर्को रूपमा विरोधमा उत्रिएका छन् उनीहरू।
हो। एउटा चन्द्र ढकाल धनी पार्नलाई सारा चाहिँ संस्कृति पहिचान मेटाउन पाइन्छ। सुन्नुहोस्, हिन्दू महासङ्घले विरोध गरिसक्यो, कति धार्मिक सङ्घ संस्थाले विरोध गरिराखेको छ, बुझ्नुभयो?
हजुर, कि तर पनि यता सत्ता पक्षको डटेर खटेर लागेका छन्, बनाउनै पर्छ त्यो ठाउँमा केबुल कार हुनै पर्छ,
त्यो जस्तो हो सत्तापक्ष होइन, उसले त कमिसन खाएको छ, उसले कमिसन खाएको छ, उसले कमिसन खाएको छ
ठड्याउनै पर्छ भन्दै कमिसनै खाएको छैन, कमिसन त
हो। त्यो एउटा भट्टराई छ नि, के भट्टराई त्यहाँको ताप्लेजुङको योगेश भट्टराई, त्यसले कमिसन खाएर बोले हो।
योगेश भट्टराई होइन, त्यसरी आरोप नलाउनु न, सांसद हुनुहुन्छ एमालेको, सांसद हुनुहुन्छ एमालेबाट अहिले।
र किन होइन? को संसद? त्यो जस्तो संसद त पहिला 601 जना थिए, त्यो जस्तो संसद 601 जना थिए।
हजुर, के त उहाँले जुन बोल्नु भएको छ त्यहाँ ठिक छ, त्यहाँको जनताको पक्षमा छ, जनता त को हितमा छ।
अहिलेको संसद सुन्नुहोस्, अहिलेको
हजुर,
संसद र सहकारीको अध्यक्ष एउटै हो।
एउटै हो।
हो, संसद होइन नि यिनीहरू, यिनीहरू तस्कर हुन्।
त्यो हुँदै यसरी ठाडै घुर्न खोज्नु हुन, तस्करै नबन्नु न, तस्कर होइनन् होइन, जनताले एउटा विश्वास गरेर पठाएका।
के भन्ने त, के भन्ने? यहाँ मेरो कुरा बुझ्नुहोस्, यहाँ मेरो कुरा बुझ्नुहोस्। यिनीहरूले आदिवासीको पहिचान मेटाउँदैछ, यो ठुलो विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ, ठुलो विद्रोह हुन्छ।
के त आदिवासी जनजातिहरू उनीहरूको आफ्नो आदिवासीहरूको जुन वरिष्ठ हजुर
त्यहाँ आर्य खसले पनि विरोध गरिरहेछ। समन्वय गर्नु पर्दैन, सहकार्य गर्नु पर्दैन, उनीहरूको मनोभावना बुझ्नु पर्दैन।
हो,
मेरो हातमा सेना छ, मेरो हातमा चाहिँ तपाईँको प्रहरी छ, मेरो हातमा सशस्त्र प्रहरी छ भन्दैमा जनतालाई गोली हानेर अहिले चिचिन अस्पतालमा चाहिँ उहाँ मर्नु र बाँच्नु दोषात्मा छ। के प्रहरीलाई गोली हान्नलाई जनताको कर तिरेर करको पैसाले तपाईँलाई थाहा छ? सेना प्रहरी कर्मचारीले तपाईँ हामी जस्तो जनताले कर तिरेको ट्याक्सले उसको स्वास्नी भरेर आएको हो। यो कुरा बुझ्नु होला।
हो हो
सबैभन्दा सर्वे सर्वा जनता हुन्छ। जनताको मनोभावनामा कुठाराघात हुने कुरा गर्न पाइँदैन। संविधानले के बोल्छ? सार्वभौम सत्ता सम्पन्न जनता भनेर बोल्छ कि होइन?
हो,
जनताभन्दा पुलिस ठुलो हो, जनताभन्दा संसद ठुलो हो, जनताभन्दा मन्त्री ठुलो हो।
होइन।
भ्रष्टाचार गरेको पैसाले चुनाव जितेर ठ्याकठ्याक गरेर दौरा सुरुवाल लाएर हिँडेर यी गद्दार हुन्, बुझ्नुभयो? यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ, पूर्ण समानुपातिक निर्वाचन प्रणाली हुनुपर्छ। प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताले चुन्न पाउनुपर्छ, नेताले त संसदले चुन्ने होइन।
अब के त त्यहाँ केबुल कारको विषयले आन्दोलन भइरहेछ, अब कसरी अगाडि बढ्दा, अब केबुल कार यदि बनाउनु होइन भने कसरी अगाडि बढ्ने? अब के
कुनै एकजना व्यक्ति धनी पार्नलाई होइन, मुपुलुङको धनी पार्नलाई
होइन, ठिक छ, तपाईँले भनेअनुसार एकजना व्यक्तिलाई धनी पार्नको लागि राज्यले जुन सारा शक्ति त्यही माथि खन्यायो भन्नुभयो तपाईँले।
ल ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, त्यहाँको आम्दानी 50-50 गरेर बनाऊ न, त्यहाँको आम्दानी आधी आधी देऊ, आधी आधी स्थानीयवासीलाई देऊ, होइन, आधी तिमी चलाऊ, गाउँको विकास गर, जनताको विकास गर, होइन, त्यहाँका गरिबलाई रोजगार देऊ।
हजुर, आदि आदि कसलाई?
विकास विरोधी कसले भनेको छ? त्यो तल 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 भूमिलाई
अहिले त्यहाँ जुन पाथीभरा मन्दिरमा जाने बाटोमा त यता त्यहाँ होटलहरू व्यवसायहरू फुटपाथ गरेर 1500 भन्दा बढीले चाहिँ व्यापार गरेर आफ्नो जीविका दिनचर्याहरू गुजारिरहेको छन् भन्ने कुरा।
अब ती मान्छे सबै चाहिँ के हुने भयो?
विस्थापित हुन्छन् उनीहरू सबै झोलकुम्लो बोकेर घरतिर कि त अन्त जानुपर्ने हुन्छ।
विस्थापित हुन्छन्, घरतिर कुद्नुपर्ने हुन्छ। त्योभन्दा ऐतिहासिक संरचनाको होइन यो भूमि छ नि, भूमि
तर कतिले भन्दैछन् त्यहाँ मन्दिर जुन पाथीभरा मन्दिर जुन जाने ठाउँमा छ माथि टपमा रे, त्यहाँ जाँदै गर्दा पनि तलबाट पूजा गर्दै जानुपर्छ भन्ने कुरा गरिरहेछन्। तर त्यो पनि नाग्ने, माथिबाट केबल कार गएपछि नागिने, त्यो पनि एउटा जुन
हो नि, हो त्यही भनेको ऐतिहासिक मठ मन्दिरहरू त्यो माथिको मुनि पर्दै जान्छ नि त। तपाईँलाई थाहा छ चौतारीमा चाहिँ सेउला चराउने चलन हुन्छ चौतारीमा, थाहा छ?
हजुर
देउराली ढुङ्गो भनेर कतिपय जाने ठाउँमा त्यहाँ जाँदा सेउला चराउँछ मान्छेले।
हजुर हो, चढाउँछ।
किन चराएको?
किन चढाउँछ? ए नागेर जान्छ भनेर हो।
यस्तो माथिबाट त्यो जुन अहिले चाहिँ तपाईँ यस्तो विकृति फैलिएको किन?
हो
तपाईँ सत्कर्ममा नबसेर हो नि।
हो।
तपाईँ विकास गर्नुहोस् न। अब तपाईँलाई म एउटा कुरा भनिहालौँ, अहिले यो हामी चाहिँ एउटा न्यु रोडमा छौँ। यो न्यु रोडको यत्रो बजारहरू छ,
होइन, जुन बाटोमा हिँड्दाखेरि जुन स्याउला हाल्नुपर्छ, पाथी हाल्छन् नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? त्यो के हो? थोरै खुलस्त बनाइदिनुहोस् न, के हो?
त्यो चाहिँ हिजो परम्परा कालदेखि नै त्यो देवी देवताहरू मान्दै आएका परम्परा, हाम्रा पुर्खाहरूले मान्दै आएका चिजलाई चाहिँ दोहन गरेर ऐतिहासिक नमस्कार, ऐतिहासिक संरचनाहरूलाई चाहिँ ध्वस्त बनाएर होइन जान त मिलेन नि हजुर, मिले त मिलेन नि, मिल्छ?
हो, मिलेन के त संस्कृतिमाथि नै।
हो, तपाईँको यो भूमि भनेको त माता हो नि, पृथ्वी हो नि।
हो
यो तपाईँको पृथ्वी पञ्चतत्त्वले बनेको हुन्छ होइन।
हो
त्यो पञ्चतत्त्वलाई तपाईँको माइनस पारेर केबल कार हालेर जान त मिलेन नि भाइ, बन्दैन, बन्दैन, बन्नै हुँदैन।
हजुर। यसको मतलब केबल कार बन्नु हुँदैन। नो केबल कार होइन, केबल कार बन्नै हुन्न तपाईँको। अब के भन्नुहुन्छ त्यहाँ?
त्यहाँ मात्रै होइन, कहीँ पनि बन्नु हुँदैन।
किन बन्नु हुँदैन?
विकास कहाँनिरबाट सुरुवात गर्नु पर्यो थाहा छ? ती रोडलाई कलात्मक किसिमले स्थानीय स्तरका ती बाजा गाजा संस्कृति परम्परा होइन कि बाजा गाजालाई ठाउँ ठाउँमा राखेर होइन, ती चाहिँ हाम्रा ती देशका होइन बाजा गाजा त्यो ठाउँको होइन परम्परागत बजाउँदै आएका बाजाहरू संस्कृति पहिचानहरू होइन झल्किँदै मान्छे त घुम्दै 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 पाथीभरा मन्दिरमा पुगोस् न, पैसा खर्च गर्दै जाओस्, पैसा खर्च गर्दै आओस्, त्यहाँ 2 दिन बसोस् होइन, त्यहाँका चाहिँ अर्ग्यानिक चिजहरू खान पाओस्, यस्तो पो हुन्छ।
हो हो।
यहाँबाट केबल कार चढ्यो फुत्तै उहाँ पुग्छ, फुत्तै आइहाल्छ। यो तपाईँको के हो थाहा छ? यो कुनै एकजना व्यक्तिलाई चन्द्र ढकाललाई धनी पार्नलाई त्यहाँ केबल कार बन्न दिनु हुँदैन र हुँदैन।
के हो
त्यो
अब के त त्यहाँ विद्रोहमा उत्रिएका दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ तपाईँहरू?
को
जुन उत्रिएका छन् कि no cable car, cable car चाहिँदैन भनेर
मेरो एकता हो, मेरो पार्टीको नि समर्थन हो।
समर्थन छ तपाईँको?
पहिचान पक्षहरूलाई छोयो भने मात्रै यो देशमा 37% आदिवासी जनजातिहरू र त्यहाँको आर्य खसहरू एकताबाट 5वटा जिल्ला अस्ति बन्द गरिसकेका छ।
हो।
स्थानीयवासीसँग नेगोसिएसन गर्नु पर्दैन, स्थानीयवासीसँग उहाँको मनोभावनालाई बुझ्नु पर्दैन, राख्ने या नराख्ने भनेर।
अहिले त अब काठमाडौँ केन्द्रित पनि आन्दोलन हुन सुरु हुन लागिसक्यो भन्ने कुरा पनि आइसकेको छ।
हो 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 हो, यहाँ हुन्छ, यहाँ हुन्छ, त्यसको तयारी हुँदैछ।
यहाँ पनि हुन्छ, तयारी हुँदैछ होइन?
सत्तामा एमाले कति दिन बस्छ? कति दिन बस्छ हजुर? कति दिन बस्ने हो? सधैँभरि सत्तामा भइरहन्छ।
हुँदैन सधैँ त।
भोलि त्यहाँ माओवादी सत्तामा गयो भने के हुने? के हुने?
के हुन्छ भनिदिनुहोस् न,
के हुन्छ?
के हुन्छ?
पहिचान सहितको संहिता, संहिता सहितको संविधान, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान, राइट टु रिकलको व्यवस्था, प्रत्यक्ष कार्यकारी राष्ट्रपति,
हजुर हजुर हजुर। हो।
37% आदिवासी जनजातिको भूमि हो हजुर यो। तपाईँलाई हेक्का हुनुपर्छ। तपाईँ मसँग अन्तर्वार्ता लिन आउँदा मेरो कुरा बुझ्नुहोस्,
किन यसरी जुन यसरी सरकारले जुन राज्य पक्षले किन निरङ्कुशता गरेको त?
राज्य निरङ्कुशै हुन्छ, राज्य निरङ्कुशै हुन्छ।
निरङ्कुश किन जनताको मर्म जनताको भावना बुझ्नु पर्दैन र भने?
प्रहरीले सुन्नु, प्रहरीले आदेश मान्नुपर्छ,
हजुर, मान्नुपर्छ।
प्रहरीले उसले आदेश मान्नुपर्छ। तर कुन ठाउँमा हान्ने कुन ठाउँमा नहान्ने प्रहरीले त धेरै संयमता अपनाउनुपर्छ,
हो हो, अपनाउनुपर्छ।
बुझ्नुभयो? नेपाली जनताको रगत पसिना बेचेको पैसाले विदेश खाली मुलुकमा आफ्नो रगत बेचेको 45 डिग्रीको घाममा बसेर रगत बेचेको पैसाले कर तिरेको रेमिटेन्सको पैसाले तलब भत्ता खाएको हुन्छ हजुर।
हजुर, हो।
त्यस कारण जनता महान हुन्छन्, जनतासँग नेगोसिएसन गर्नुपर्छ। सार्वभौम सत्ता प्राप्त आधिकारिक जनतालाई त्यसरी ठाडै छातीमा ताकेर गोली हान्नु यो निरङ्कुश राजतन्त्र, निरङ्कुश राणा शासन, जानिया राणा शासन भन्दा पनि यो गैर जिम्मेवार सरकार हो, यो तानाशाह सरकार हो। यो सरकारप्रति मेरो विरोध छ, विरोध छ, विरोध छ।
हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् नमस्कार, हस् नमस्कार।